एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले बजार अनुगमनलाई वर्षभरि नै निरन्तरता दिइरहनुपर्ने हो, तर नेपालमा भने चाडबाडको मुखमा मात्रै विशेष अनुगमन गरिन्छ। विशेष अनुगमनको प्रभाव पार्न र अनुगमनको बारेमा सकारात्मक सन्देश दिन भन्दै सरकारी टोलीले मिडियाकर्मी प्रतिनिधिहरूलाई समेत लिएर हिँड्ने गर्दछन्। यस्ता खाले अनुगमन निरन्तर आवश्यक छ। बजारमा प्रभाव पनि राम्रै परेको देखिन्छ। तर अनुगमनभित्रबाट गरिने हेराफेरीको नतिजा चाडपर्व खर्चको जोहो हुने गरेको पनि आलोचकहरूले बताउने गर्दछन्। बजार अनुगमनमा पुग्दा त्यसको प्रभावले अधिकांश व्यवसायीहरूले आफूलाई सुधार गरिरहेको पाइन्छ। बजार अनुगमनमा आएका टिप्पणीबारे आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका प्रवक्ता लक्ष्मण श्रेष्ठले भने अनुगमनको बचाउ गर्दछन्।
अनुगमन भनेको कारबाही, दण्ड, जरिवाना, कैद सजाय मात्र चाहिने त्यसलाई चाहिने भन्नु हुँदैन। अनुगमनबाट एउटा निर्देशन दिने, सुधारका अवसरहरू दिनु पनि पर्छ। यसो भन्दैमा उपभोक्ताका गम्भीर असर पर्ने, उपभोक्ता हित विपरीतका गम्भीर कुराहरूलाई हामीले चाहिने त्यसलाई चाहिने नेग्लिजेन्सी गर्न पनि मिल्दैन। डाक्टरको प्रेसक्रिप्सन बिना कुनै लगत नराखिकन बेचेको पनि हामीले पायौँ। औषधि ऐन अनुसार उहाँहरूलाई 20 दिन 1 महिना निलम्बन गरिसकेको पनि छ कतिपय अवस्थामा। र दर्ता तथा नवीकरण नभएको हकमा चाहिने जरिवाना लिएर स्वास्थ्य सेवा विभाग, औषधि व्यवस्था विभागले चाहिने जरिवाना सहित नवीकरण गरेर आइसकेपछि, दर्ता नभएको हकमा दर्ता भएर आइसकेपछि हामीले सिल खोल्ने कामहरू गरेका हौँ।
बजार अनुगमन पक्कै पनि व्यवसायीहरूले उपभोक्ताहरूलाई धेरै ठग्न नदिनका लागि गठित हो भने सुधारका लागि महत्त्वपूर्ण काम नै हुन्छ। तर अहिले भइरहेको अनुगमन र त्यसका सुधारका लागि दिइरहेको निर्देशनलाई व्यापारी व्यवसायीहरूले सामान्य जस्तै मान्ने गरेको देखिन्छ। अनुगमन टोली बजार पुगेर दोषी पाइएको व्यवसायीलाई 3 देखि 1 हप्ताको समय सुधारका लागि दिने गरेको बजार अनुगमनमा पुगेका गणेश केसीले बताउँछन्।
लेबलिङ नभएका, मूल्यसूची नभएका, कतिपय साइनबोर्ड नभएका, कतिपय त दर्ता पनि नभएका भेटिएको छ। जसमध्येमा हामीले त्यो करेक्सन गर्नलाई लेबलिङ गरेको मात्र बेच्न, मूल्यसूची राखेर मात्र बेच्न निर्देशनहरू दिएका छौँ। औषधिको हिसाबमा पनि डिडिएले तोकेको ढाँचामा बिल जारी गर्नलाई कतिपयले त केही पनि नगरिकन व्यवसाय सञ्चालन गरेका पनि छन्। तिनलाई चाहिँ 3 दिनभित्र अथवा 7 दिनभित्र सबै प्रक्रिया दर्तादेखि लिएर मूल्यसूची राख्ने, साइनबोर्ड बनाउने, बिल बिजक जारी गर्ने, धेरै केही पनि नभएकालाई सबै थोक गर्न हामीले सुरुमा भन्ने गरेका छौँ।
ठुलो सहर र अस्तव्यस्त अनि नैतिकता नै बिर्सेर व्यापार गर्नेहरूलाई अनुगमनले खासै छुन सकेको छैन। अर्कोतर्फ कागजी रूपमा जति नै ठुलो सजायको व्यवस्था गरिए पनि व्यावहारिक रूपमा कार्यान्वयन हुन नसक्दा उपभोक्ताहरू दिन प्रतिदिन ठगिरहेका छन्। त्यसैले पनि आम उपभोक्ताहरूले आफूले कुनै पनि सामग्रीहरू खरिद गर्नु पूर्व नै त्यसबारे आवश्यक जानकारी लिन आवश्यक रहेको उपभोक्ता कल्याणका लागि भन्दै खोलिएको नेपाल उपभोक्ता महिला तथा बालबालिका संरक्षण समूहकी अध्यक्ष अप्सरा कोइरालाले बताउँछिन्।
उपभोक्ता आफू जबसम्म सचेत हुँदैनन्, सजग हुँदैनन्, तबसम्म यो ठगिने काम चाहिँ बन्द हुँदैन। किनभने म आफू सचेत हुनु पर्यो, मैले आफूले जागरुक हुनु पर्यो। उपभोक्ता आफै जागरुक भइसकेपछि यी अनुगमन नगर्दा पनि केही फरक पर्दैन। त्यस कारणले पहिला उपभोक्ता सचेत हुनुलाई हामीले बढी जोड दिनुपर्छ। अब दसैँको टाइम आइरहेछ, तिहार आइरहेछ, चाडबाड आइरहेछ, उपभोक्ताहरू चाहिँ मारमा परिरहेकै अवस्था हो। जहिले पनि चाडबाडमा बढी उपभोक्ताहरू चाहिँ शोषित भइरहेको अवस्था। कपडामा लत्ता कपडा तपाईँको डेट गएका, च्यातिएका, उध्रिएका त्यस्ता कपडाहरू चाहिँ बिक्री वितरणमा राखिया हुन्छ, त्यो भिडभाड हुन्छ, उपभोक्ताले त्यति ध्यान दिया हुँदैन। जस्तो खाद्यान्नमा तपाईँको डेट गएको बढी अहिले जुन भिडभाडमा चाहिँ बिक्री वितरण भइरहेको छ।
बजारलाई सुधार गर्दै लैजाने अनि आम उपभोक्तालाई व्यवसायीहरूले ठग्न नसकुन् भनेर सरकारी तवरबाटै विशेष प्रावधान ल्याउन आवश्यक छ। तर यो प्रावधान व्यावहारिक हुन र नियमित हुन पनि जरुरी छ। ABC reporter Ganesh Khaniya, Kathmandu.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.